चौथो ठुलो राजनीतिक दलको सभापति कास्की प्रहरीको हिरासतमा हाराहारी 2 महिनादेखि हुनुहुन्छ। उहाँमाथि मानवाधिकार चाहिँ दुरुपयोगसम्मका विषयहरू उठेका छन्, पक्कै सुन्नुभएको छ। पर्सनल रूपमा, व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ पदम गिरीले पछिल्लो यो घटनाक्रम?
होइन, व्यक्तिगत रूपमा त मेरो एउटा पार्लियामेन्टको एकजना साथी, हामी सँगै बसेर काम गर्ने साथी अहिले भित्र हिरासतमा भएको कुरा त मलाई पनि त खुसी लाग्दैन। तर पनि कानुनी राज्य हो, कानुनको पालना गर्नु दायित्व राज्यको हुन्छ, होइन? जो कसैले पनि कमी कमजोरी काहीँ छ भनेदेखि निश्चित रूपमा चाहिँ कानुनको दायरामा आउनुपर्छ। हामी त्यो गरेनौँ भने विधिको शासनलाई स्थापित गर्न सक्दैनौँ। त्यस कारणले एउटा कुरा के हो भने यतिको मान्छेले गल्ती गरे होला र यसले त गल्ती गर्नै सक्दैन वा यसले सही काम गर्दै गर्दैन भन्ने जस्तो बुझाइ हामीबाट हुनु हुँदैन। यथार्थ के हो भने प्रहरीले चाहिँ अनुसन्धान गर्यो, अब सरकारी वकिलको कार्यालयमा गएको छ, सरकारी वकिलले पनि त्यसमा कति अङ्ग पुगेको छ हेर्छ होला, हेरिसकेपछि अदालत पेस हुन्छ, अदालतले चाहिँ तथ्य र प्रमाणका आधारमा चाहिँ निर्णय लिन्छ, होइन? सामान्यतः अदालतले गरेको कुरा सबैलाई स्वीकार्य हुन्छ। त्यस कारणले गर्दा यही कुरालाई हामीले स्थापित गरेर लिएर जानुपर्छ भन्ने लाग्छ। तर पनि कुरा के हो भनेदेखि जस्तो खालको चाहिँ पछिल्लो समयमा जे अवस्थाहरू देखिँदैछन्, होइन, वास्तवमा मुलुकमा एउटा सुशासनको धेरै ठुलो समस्या चाहिँ छ, होइन? हरेक क्षेत्रमा यो खालको स्थिति देखिनु भनेको दुर्भाग्यपूर्ण हो। मलाई लाग्दछ देशमा सुशासन कायम गर्ने सवालमा चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ, मेरो भनाइ त्यही नै हो।
माननीयज्यू, तपाईँ पूर्व कानुन मन्त्री पनि होइन, अहिले जुन जसरी सञ्चार माध्यममा हदम्याद नागेर चाहिँ मुद्दा चलाइने भन्ने छ राजसभाका सभापति रवि लामिछानेमाथि, यो चाहिँ तपाईँ कानुन मन्त्री भएको नाताले चाहिँ कतिको उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई? हदम्याद नागेर मुद्दा चलाउन पाइन्छ?
होइन, हदम्याद कस्तो मुद्दाहरूमा चाहिँ नि तपाईँको चाहिँ त्यो हदम्यादभित्र गर्नुपर्छ र के के सन्दर्भमा चाहिँ त्योभन्दा पनि अगाडि गएर मुद्दा दर्ता गर्न पाइन्छ भन्ने कुरा ऐनमा व्यवस्थित छ, होइन? त्यो एउटा कानुनी विषय पनि भएको हुनाले ठ्याक्कै त्यसको कुन कुन धारामा कुन कुन दफामा उभिएर चाहिँ त्यो गरेको छ, प्रहरीले प्रस्ताव लगेको छ, मैले धेरै अध्ययन नगरेको हुनाले यसमा थप म भन्दिनँ। तर जे हुन्छ कानुन बमोजिम हुनुपर्छ, कानुनभन्दा बाहिर कसैलाई पनि आग्रह पूर्वाग्रह राखेर गर्न सम्भव छैन, गर्नु हुँदैन, यसमा हामी स्पष्ट छौँ, होइन? तर कुरा के हो भन्नुहुन्छ भने अब अहिले वास्तवमा आजका अखबारहरूमा हेर्दै रहँदाखेरि देशमा नेतादेखि ब्युरोक्राट्सदेखि सबै क्षेत्रका मान्छेहरू चाहिँ आफूलाई सच्याउनुपर्छ, सचिनुपर्छ। होइन भनेदेखि वास्तवमा जनताले, नागरिकहरूले जसरी चाहिँ नेतृत्वप्रति आशा अपेक्षाहरू गरिरहेका छन्, राजनीतिक विभिन्न दलहरू, विभिन्न दलका नेताहरू, विभिन्न चाहिँ व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरू जुन प्रकारले चाहिँ फर्मलभन्दा इन्फर्मल च्यानलमा बढी काम गर्ने, होइन, मुलुकलाई चाहिँ आर्थिक रूपमा र जनताको चाहिँ भनौँ न अब सहकारीदेखि ब्याङ्किङ क्षेत्रहरूमा पनि जुन प्रकारका खेलहरू भएका देखियो, यो वास्तवमा दुःखद र अत्यन्तै पीडादायी कुरा हो। यस्तो चाहिँ हुनु हुँदैन भविष्यमा भन्ने म ठान्छु।
कतिको उचित हो त्यो भन्नु, यो उचित हो या होइन?
म भनिहालेँ, कानुन विपरीत, होइन, तपाईँको कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ नि कसैले त्यसको अपचलन गरेको कुरा तथ्य र प्रमाणले प्रमाणित हुन्छ भने कसैको मुख हेरेर छोड्नुपर्छ, मुख हेरेर राख्नुपर्छ भन्ने पक्षमा छैन। तथ्यले प्रमाणले जे हो त्यही गर्नुपर्छ, त्यो जो कसैको हकमा पनि गर्नुपर्छ भन्ने म ठान्छु। यो कुरामा चाहिँ नि हामी कसैले पनि आग्रह पूर्वाग्रह पनि नराखौँ, अनावश्यक भयभीत पनि कोही बन्नुपर्छ भन्ने मलाई लाग्दैन। भोलि सम्मानित अदालतले यस्ता विषयहरू केलाएर हेरेर जस्टिफाएबल भएर त्यो प्रस्तुत हुनुपर्छ, होइन भनेदेखि जनताले भोलि अदालतमा पनि प्रश्न उठाउन सक्ने एउटा ठाउँहरू रहन्छ नि त। त्यो त सुरक्षित छ, जिल्ला अदालतले एउटा फैसला गर्छ, त्योभन्दा माथि अरू दुई तिनवटा लेयरमा चाहिँ अदालतहरूले त्यसलाई हेर्ने त ठाउँहरू छन्। त्यस कारणले गर्दाखेरि कसैले पनि एक ठाउँबाट मतलब चाहिने यस्तो पूर्वाग्रह राखेर केही गर्छ भन्ने त्यस्तो गुन्जाइस चाहिँ रहन्छ भन्ने लाग्दैन।
जसरी संसदीय छानबिन समितिले रवि लामिछाने लगायत अन्यहरूलाई पनि कारवाहीका लागि, अनुसन्धानका लागि अगाडि बढाएको थियो, अहिले हेर्ने हो भने संक्षेपमा उहाँमाथि मात्रै केन्द्रित भएर अहिले अनुसन्धान भइरहेको छ। तपाईँको विचारमा चाहिँ के छ, यो राजनीतिक प्रतिशोध नै गरिएको, जसरी आम नागरिकले, आम कतिपय विपक्षी नेताहरूले बुझे अनुसार नै यो भएको हो?
एउटा कुरा के छ भने अहिले पनि करिब सहकारी ब्याङ्क वित्तीय संस्थाबाट पैसा अपचलन गरेको मुद्दामा 550 भन्दा बढी मान्छेहरू अहिले मुद्दा खेपिराखेका छन्, कति हिरासतमा छन्, होइन, कति लुकेका फरार छन्, होइन। यही पनि सूर्यदर्शनकै केसमा पनि 18-20 जना त करिब करिब मुद्दा त चलाइसकेको अवस्था छ। आजै पनि कति 51-52 जना कतिलाई त मुद्दा चलाउनका लागि प्रहरीले चाहिँ प्रतिवेदनसहित पठाएको छ। भनेपछि यो रवि लामिछानेसँग मात्रै सम्बन्धित छैन। त्यसमा त पहिला एमालेको तर्फबाट चाहिँ नि मेयर भइसकेका देवकुमार नेपालीहरूको नाम पनि त छ नि, अरू विभिन्न कङ्ग्रेसका नेताहरू पनि त के व्यक्तिहरू पनि त त्यसमा छन् नि। त्यस कारणले गर्दा यो पार्टी त्यो पार्टी होइन कि त्यहाँ अपचलन भएको छ र संलग्नता कहीँ देखियो भने तिनलाई पठाएको अवस्था हो। त्यस कारणले गर्दा यसलाई चाहिँ पुरै रवि लामिछानेमाथि मात्रै बढी केन्द्रित भयो कि भन्ने हिसाबले हामीले बुझ्नुपर्छ जस्तो म चाहिँ देख्दिनँ।
पछिल्लो अन्तिममा एउटा प्रश्न, जसरी पछिल्लो समयमा अब विपक्षी नेताहरूले त यो भनिरहँदै गर्दाखेरि अहिले सत्तापक्षका नेताहरूले पनि के भनिरहेका छन् भने प्रतिशोध नै साधिएको भन्ने जस्ता अभिव्यक्ति पनि दिइरहेका छन्। अब त्यही सँगसँगै प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने सहकारी लग्या जस्तो छ र देश चलाउने यस्तो प्रकारको अभिव्यक्तिहरूले चाहिँ कतातिर लाँदैछ? खासमा सत्तापक्षले गर्न खोजेको चाहिँ के हो?
अब एउटा कुरा प्रहरीको प्रतिवेदन आइसक्यो र त्यसले अब अदालतमा पेश हुने प्रक्रियामा छ होइन, मैले धेरै कुरा नभनौँ। अब व्यक्तिकै खातामा चाहिँ करोडौँ पैसा, 28-29 करोड पैसा कारोबार भएको यो विगतको 10 वर्षभित्र भनेर भन्ने देखिन्छ। उहाँहरू संलग्न भएकै चाहिँ गोर्खा मिडियामा पनि करिब करिब चाहिँ अब 1.5 खर्ब जति पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट सहकारीहरूबाट गएको भनेर प्रतिवेदनमा आएको छ। अब प्रहरीले चाहिँ वास्तवमा तथ्यहीन ढङ्गले आग्रह राखेर त्यो गरेको हो भने त त्यो त भोलि अदालतबाट त्यो कुरा चाहिँ खारेज हुन्छ, बदर हुन्छ होइन। कमसेकम हामी त्योसम्मको कुरामा धैर्यता हामीले राखौँ होइन। त यस्तो नहोस् भनेर हामी कामना गर्न सक्छौँ, तर गल्ती कमी कमजोरी गरेको हो भने त हामीले बनाएको कानुन छ, त्यसको कानुनको दायरामा हामी सबै आउनै पर्छ। त्यसमा धेरै चिन्ता गर्नुपर्छ, धेरै यसमा चाहिँ हामीले विभिन्न ढङ्गले अदालतकै कुराहरूलाई प्रभावित पार्ने गरी हामीले त्यसका सन्दर्भमा प्रतिक्रिया दिने, विरोध वा समर्थन गर्ने कुरा हामीले गर्नु हुँदैन।
दुई तिहाईको सरकार एकदमै शक्तिशाली सरकारभन्दा पनि फरक नपर्ला। अब त्योभन्दा अगाडि पनि जितेन्द्र बाबु राई, जीबी राईलाई पनि अहिलेसम्म पक्राउ गर्न सकिरहेको छैन। त्यस्तै अन्य पनि छन् सत्तापक्षकै अहिले सांसद छन्, माननीय मन्त्रीहरू छन्, उपाध्यक्ष छन् सत्तापक्षकै पार्टीहरूका होइन, उहाँहरूले चाहिँ कहिले पक्राउ गर्छ यो सरकारले चाहिँ?
अब सरकारको कुरा त मैले कसरी भन्न सक्छु र, तर एउटा कुरा के हो भने तपाईँको कसैले पनि ब्याङ्क वित्तीय संस्था खास गरी सहकारीहरूको रकम अपचलन गरेको छ, बचतकर्ताको बचतलाई अपचलन गरेको छ भने त्यो पानी मुनि गए पनि त्यो सुरक्षित छैन, जुनसुकै पार्टीको होस्, ऊ कारवाहीको दायरामा आउनुपर्छ। एकाध महिना अगाडि होला पछाडि होला, जो कोही पनि कानुनको दायरामा आउनुपर्छ। तपाईँहरूले मजाले प्रश्न गर्न, सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ। सरकारले यो कारणले हामीले यसलाई अनुसन्धान गरेका छैनौँ वा गऱ्यौँ वा यो कारवाही गऱ्यौँ वा यो कारणले कारवाही गर्नुपर्ने देखेनौँ भनेर भन्न सक्नुपर्छ। त्यो कुरा भोलि तपाईँहरूलाई प्रश्न सोध्ने ठाउँहरू पनि छ। हामीले पनि सदनमा यो विषयमा आफ्नो जिज्ञासाहरू राख्छौँ, हाम्रा भनाइहरू राख्नेछौँ।
मन्त्रीमण्डल फेरबदलको चर्चासँगै फेरि पनि केपी शर्मा ओलीको नेतृत्वमा पदम गिरीहरू फेरि सरकारमा जाने तयारी तीव्र छ भन्ने छ, के छ भन्नेज्यू, घटनाक्रम कसरी अगाडि बढिरहेको छ?
मेरो कुरा चाहिँ के हो भने सरकारले भर्खरै काम सुरु गर्दैछ र यो बिचमा चाहिँ वास्तवमा सरकारले चाहिँ मुलुकमा सुशासन कायम गर्ने, विकास र समृद्धिका क्षेत्रहरूमा चाहिँ कामलाई अलि रफ्तारमा अगाडि बढाउने काममा सरकारले आफूलाई केन्द्रित गरेकै मैले पाएको छु होइन। त्यस कारणले मन्त्रीहरूको पनि मूल्याङ्कन भनेको 2-4 महिनामै भइहाल्ने पनि होइन। हामीले के बुझ्नुपर्छ भनेदेखि सरकारमा मन्त्रीहरू गइसके पछाडि एकाध महिना त केही बुझ्न सिक्नका निम्ति समय पनि लाग्छ। त्यस पछाडि एउटा निश्चित कार्ययोजनाका साथ काममा जुट्नुपर्ने हुन्छ होइन। आजसम्म के गर्यो के गरेन भन्ने भन्दा पनि भोलि के गर्दैछ भन्ने कुरा मुख्य कुरा हो। एउटा मन्त्री पदमा बहाल रहँदाखेरि भोलिका दिनहरूमा निश्चित टेनरभित्र के गर्ने हो भन्ने कुरामा स्पष्ट दृष्टिकोणका साथ काममा जुट्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म त के ठान्छु भने अहिलेकै मन्त्रीजीहरूलाई सबैभन्दा बढी विभिन्न ढङ्गले चाहिँ नि उहाँहरूलाई नै वास्तवमा निश्चित कामहरूमा चाहिँ केन्द्रित गराएर लिएर जाने। अहिले आम जनताको जे अपेक्षा छ, मुलुकमा विकासले तीव्रता लिए हुन्थ्यो, देशमा सुशासन कायम भए हुन्थ्यो, आम आधारभूत जनताका जे बिरमरका अप्ठ्याराहरू छन् ती सम्बन्धित मन्त्रालयका मन्त्रीजीहरूले सम्बोधन गर्ने गरी उपलब्धि हासिल गर्न सक्ने गरी काम भए हुन्थ्यो भन्ने आम जनताको चाहना हो। त्यस कारणले यसतर्फ नै बढी केन्द्रित हुनुपर्छ। तर कुनै मन्त्रालयमा निश्चित रूपमा त्यस्तो काम अलि प्रभावकारी भएन भने लाग्यो त्यस्तो भनेदेखि त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीहरूमा आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने कुरालाई पनि त्यति अनौठो मान्नु पर्दैन, त्यो सामान्य नै विषय हो। त्यस कारणले गर्दाखेरि म त अहिलेसम्म काहीँ फर्मल्ली काहीँ कतैबाट पनि मन्त्री परिवर्तन गर्ने भन्ने कुरा सुनेको पनि छैन। त्यस कारणले यस सन्दर्भमा थप भन्नुपर्छ भन्ने लाग्दैन।
जस्तो यतिखेर मान्यज्यू दुई ठुला शक्ति मिलेर सरकार बनेको छ, विशेष अवस्थामा बनाइएको भनेर तपाईँहरू पनि व्याख्या गर्दै आउनुभएको छ। तर जुन अपेक्षा छ जनताको, जुन चरम निराशा छ, यसलाई चिर्न पनि अलिकति डेलिभरी दिनु सक्ने खालका अथवा अलिक द्रुत गतिमै डेलिभरी दिनुपर्ने अवस्था भएको हो सरकारलाई।
त्यो निश्चित रूपमा हो, जनताको अपेक्षा धेरै माथि छ। किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता यो देशका ठुला राजनैतिक पार्टीहरू, आम जनताले विश्वास गरेका, भरोसा गरेका र एउटा अनुभवले सिद्ध भएका राजनीतिक पार्टी र तिनका नेतृत्वहरूले यो मुलुकको सरकारको नेतृत्व गरिरहँदाखेरि र सरकार चलाइरहँदाखेरि निश्चित रूपमा यसले जनताले गरेको अपेक्षा अनुसार कामलाई तीव्रताका साथ अगाडि बढाएर लिएर जानुपर्छ। तर पनि के छ भन्नुहुन्छ भने अघिल्लो सरकारले बनाएको बजेटभित्र बसेर काम गर्नुपर्ने स्थिति एकातर्फ छ। हाम्रो चाहिँ देख्नुहुन्छ भने 1 खरबभन्दा बढी ड्यु होइन, पुरानो भुक्तानी गर्नुपर्ने यो सरकारको दायित्व छ। राजस्वको स्थिति अत्यन्तै कमजोर अवस्थामा हामी छौँ। यस्तो अप्ठ्यारोको बिचमा सरकारले चाहिँ चाहेर पनि धेरै डेलिभरी दिन सकिरहने अवस्था चाहिँ छैन। यो रियालिटी हो। यो रियालिटीलाई स्वीकार गर्दै मुख्यतः सुशासनको काममा चाहिँ बढी काम गर्नुपर्ने छ अहिले। किनभने हामीले विकास निर्माणको काम गर्नको लागि त पुँजी त धेरै ठुलो पुँजी चाहिन्छ। त त्यसका निम्ति पुरानै हामीले चाहिँ 1 खरबभन्दा बढी चाहिँ दायित्व भुक्तानी गर्नुपर्ने राज्यको त्यत्रो व्यवहार अहिले छँदैछ। त्यस कारणले गर्दाखेरि सुशासनका निम्ति चाहिँ वास्तवमा भन्ने हो भने राज्यभित्रका सबै अवयवहरूलाई चुस्त दुरुस्त ढङ्गले चलाउने, असाध्यै चाहिँ म्यासिभली चलाउने हो भनेदेखि जनताले छिटो परिवर्तनको अनुभूति गर्न सक्छ र सरकारले वास्तवमा हाम्रो पक्षमा काम गरिरहेको छ भनेर अनुभूति गर्न सक्ने स्थिति बन्छ। त्यस ढङ्गले सरकारले आफ्नो कामहरू केन्द्रित गर्नुपर्छ भन्ने म ठान्छु। तर काम चाहिँ के हदसम्म भइराखेको छ, नभएको होइन, होइन। यो बिचको समय अवधिमा चाहिँ नि विकास निर्माणको कामले पनि तीव्रता लिएको छ। मध्यपहाडी लोकमार्गको कुरा गर्नुहोस्, होइन, फास्ट ट्र्याककै कुरा पनि गर्नुहोस्, अरू कुराहरू पनि गर्नुहोस्, विकास निर्माणको काममा चाहिँ विगतको भन्दा अलि रफ्तारमा भएको छ र पुँजीगत खर्च पनि विगतभन्दा अहिले बढेर गएको छ। राजस्वको स्थिति पनि हेर्नुहुन्छ भनेदेखि अहिले चाहिँ करिब 16% चाहिँ राजस्व वृद्धि भएको स्थिति छ। गत आर्थिक वर्षको यही समयावधि जुन पहिलो चौमासिक हो त्यही समयावधिलाई आधार मानेर अहिले यो चौमासिकको एनालाइसिस गरेर हेर्ने हो भने 15-16% चाहिँ राजस्व वृद्धि भएर आएको छ। भनेपछि सरकारका अवयवले ठिक ढङ्गले काम गर्दैछन् भन्ने कुरा पनि यसले देखाउँछ, होइन। त्यस कारणले गर्दा सरकारले राम्रोसँग नै काम गरेको छ, तर अझै तीव्रताका साथ काम लिएर जानु पर्यो। जनतामा छिटोभन्दा छिटो परिवर्तन भयो हुन्थ्यो, हाम्रो आवश्यकता पुरा गर्ने स्थितितर्फ देश अगाडि बढे हुन्थ्यो भन्ने जुन हुटुटी छ त्यसलाई सम्बोधन गर्ने कुरामा सामान्य स्थितिमा सामान्य गतिमा पुग्दैन, एकदमै रफ्तारमा कुद्ने खालको चाहिँ नि त्यो खालको अठोट र इच्छा शक्ति चाहिन्छ।
त्यो खालको ड्राइभरहरू चाहिएको छ अहिले प्रधानमन्त्रीज्यूलाई।
निश्चित रूपमा सबै ठाउँमा त्यो चाहिन्छ र सबैले हामीले सहयोग पनि गर्नुपर्ने हुन्छ। सरकारले गरेका राम्रा कामहरू, रचनात्मक कामहरूलाई ठिक गरेको छ भनेर चाहिँ सरकारलाई चाहिँ सहयोग पुर्याउने, काहीँ कमीहरू भएका छन् भनेदेखि सरकारलाई हेरी यहाँनिर ध्यान दियोस् भनेर औँल्याउने, यो दुइटै काम हामी गर्नुपर्छ। तर के पनि गर्नु हुँदैन कहिले कहिले भने सारा क्षेत्र अस्तव्यस्त छ, जनतामा व्यापक निराशा छ, यो छ त्यो छ भनेर हामीले नेगेटिभ भाष्य मात्रै स्थापित गरेर जनतामा झन् ठुलो एउटा अत्यास लाग्दो खालको अवस्था हामीले सिर्जना गर्नु हुँदैन। बिस्तारै देश समय लिएर ठिक ठाउँबाट अगाडि बढेको छ भन्ने कुरा हामीले भन्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्,
जस्तो बीआरआईको विषयमा जुन प्रधानमन्त्रीज्यूको चाइना भ्रमणपछि अब प्रोजेक्ट वाइज चाहिँ अगाडि बढ्ने तयारीमा सरकार छ भन्ने सुनिएको छ, तर फेरि कङ्ग्रेसले अहिले पनि ऋण र अनुदानमा त्यति धेरै खुल्न सकेको अवस्था छैन। यी विषयले कतै यो दुई तिहाईको सरकारको आयु निर्धारण गर्ने त होइन भन्ने
होइन, हामी वास्तवमा कस्तो भयौँ भने राष्ट्रिय स्वार्थलाई भन्दा पनि सत्तालाई चाहिँ केन्द्रमा राखेर दृष्टिकोणहरू निर्माण गर्ने एकदमै गलत परम्परा नेपालमा स्थापित भएको छ कि हरेक पार्टीका हरेक नेताहरूमा चाहिँ समस्या के देखियो भने कुनै पनि भएका सम्झौताहरू सहमतिहरूले देशको हित गर्छ कि गर्दैन भनेर त्यो एकाडेमिक हिसाबले बहस गर्नु पर्यो। त्यो स्वार्थ, सत्तालाई स्वार्थमा केन्द्रित गरेर चाहिँ नि आफ्नो दृष्टिकोणहरू राख्नु भएन। म एउटा कुरा प्रश्नै भन्छु नि, तपाईँको हामीले चाहिँ अरू सारा संसारका अरू देशहरूसँग ऋण लिएर आएको हुन्छौँ, विभिन्न एडिबीसँग हामीले ऋण लिएका हुन्छौँ, वर्ल्ड ब्याङ्कसँग ऋण लिएका हुन्छौँ, एक्जिम ब्याङ्कसँग ऋण लिएका छौँ, अनेकसँग ऋण लिएर हामीले कारोबार गरिरहेका छौँ। फलानु देशसँग चाहिँ ऋण लिनै हुँदैन, अरूसँग चाहिँ लिनुपर्छ भन्यो भने त्यो हाम्रो कूटनीतिक मर्यादा हुन्छ। तर कुरा के हो भने कस्तो क्षेत्रमा हामीले ऋण लिने हो, कस्तोमा अनुदान लिने हो, त्यो कुरामा हामी क्लियर हुनु पर्यो। जस्तो उत्पादनशील क्षेत्रमा हामीले चाहिने के अरे सस्तो ब्याज दरमा हामीले ऋण लिएर राम्रो उत्पादन गर्न सक्छौँ र छिटो त्यसले रोजगारी सिर्जना गर्न सकिन्छ, उत्पादन र उत्पादकता वृद्धि गर्न सकिन्छ भने मुलुकको चाहिँ कुल गार्हस्थ उत्पादनमा योगदान पुग्ने स्थिति रहन्छ भनेदेखि त वास्तवमा त्यसमा ऋण लिने कुरालाई पनि अन्यथा मान्नु पर्दैन नि त। आज हामी करिब 18 खरबको चाहिँ बजेट विगतमा आयो, होइन, 12, 12.5 खरबभन्दा बढी छैन हाम्रो राजस्व उठाउन सक्ने स्थिति हामीसँग छैन। अहिले 5 खरब 5.5 खरब रकम अपुग भएको अवस्था छ, तपाईँहरू सबैले देख्नु भएको छ। अनि यो कहाँबाट, कसको गोजीबाट हाल्ने, कहीँ कि त अन्त ऋण लिनुपर्ने होला कि छिमेकीसँग ऋण लिनुपर्ने होला। अनि यस्तो स्थितिमा चाहिँ मैले भन्दैछु, हामी ठुला ठुला परियोजनाहरू हामी देशमा सञ्चालन गर्ने, एकछिन है, ठुला ठुला परियोजना हामी सञ्चालन गर्ने कुरा पनि हामी गरिरहेका छौँ।
होइन म्यानेजर, मैले
लङ टर्म गेम चेन्जर परियोजना देशमा नल्याउने हो भनेदेखि देशको अर्थतन्त्रमा चाहिँ भाइबल हुँदैन, धेरै गतिशील बन्दैन, मुलुकले समृद्धिको बाटोमा लान सकिँदैन भन्ने निष्कर्षमा पनि हामी छौँ। भनिसकेपछि यसलाई सन्तुलित ढङ्गले बुझ्नु पर्दैन। अनि एकदमै आँखा चिम्लिएर ल चिनमा जानुभयो, अनि चाहिँ बिआरआईको यो फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भयो, त्यो भनेको अनुदान भयो हुन्छ, ऋण कहीँबाट मिसियो भनेदेखि त्यो हामीलाई चाहिँदैन भन्नु भनेको त्यो पूर्वाग्रह हो। हामीले प्रोजेक्ट हेरिकन कुन अनुदान लिने हो, कुन ऋण लिने हो, ऋण लिन सक्ने त्यो लिएर त्यसबाट देशले रिटर्न छिटो आर्जन गर्न सक्छ भने ऋण लिने हो, होइन भने लिने होइन। यस्तोमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नुपर्छ, राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो तपाईँले राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्दै गर्दा पछिल्लो समय सरकार आफ्नो अनुकूल अथवा सरकार अनुकूलको व्याख्या गर्ने प्रचलन बढ्दैछ। जसले ऋण दिने हो उसैलाई चाहिँ तपाईँहरू राजनीतिक चाहिँ दोष गुणको आधारमा चाहिँ उनीहरूलाई नै विवादित बनाउने, कहिले एमसिसीका कारणले अमेरिकाको जुन उसको सोभरेनिटीका विषयहरूमा आवाज उठ्ने, यता बीआरआईका विषयमा चाइना उठ्ने, यसरी हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ पुग्छ?
मैले त्यही त भन्दैछु, मैले त्यही भन्दैछु कि हामीले चाहिँ कुनै पनि देश हेरेर हामीले हाम्रो धारणाहरू निर्माण गर्ने होइन कि हाम्रा भएका डकुमेन्टहरू, हाम्रा भएका एग्रिमेन्टहरू, हाम्रा समझदारीहरूले हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्छ कि गर्दैन त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, होइन? तर के हो भने ऋण काटेर घिउ खाने भन्छन् नि गाउँतिर, होइन? पैसा जति पाए पनि ऋण लिएर आउने अनि फजुल क्षेत्रमा खर्च गरिदिने, त्यसबाट कुनै पनि प्रतिफल मुलुकले पाउँदैन भन् त देश त फेरि ऋणको चाहिँ तालमा भाँसिने डुब्ने स्थिति बन्दैन, अनि भोलि आउने पुस्तालाई पनि ऋणको भारी बोकाउन सकिन्छ। र त्यस कारणले गर्दा हामीले यी सबै विषयलाई विश्लेषण गर्नुपर्छ, न कि हामीले चाइनासँग ऋण लिने हुँदैन, भारतसँग लिनुपर्छ, अमेरिकासँग लिनुपर्छ, अर्कोसँग लिनुपर्छ, अर्कोसँग लिनुहुन्न भन्ने प्रकारले जुन चाहिँ रेडिमेड जुन मानसिकता हामी बनाउन खोज्छौँ नि, जुन ट्रेडिसनल शास्त्रीय प्रकारको हाम्रो बुझाइहरू छ नि, यसबाट हामी सबै माथि उठौँ र राष्ट्रिय हितको बारेमा सोचौँ भन्ने मेरो भनाइ हो।
जस्तो मान्यज्यू, अब थोरै अलिकति प्रधानमन्त्रीज्यूको भारत भ्रमणको चर्चा पछिल्लो समयबाट सुरु भएको छ, के छ, कतिको तयारी छ, के गर्दैछ, कता यो घटनाक्रम कहाँ पुगेको छ?
अब प्रधानमन्त्रीज्यूले र अरू सम्बन्धित अधिकारीहरूले चाहिँ विभिन्न फोरमहरूमा बोलेको सुन्ने नै हो मैले पनि, त्योभन्दा बढी थप कुराकानी मसँग भएको छैन। तर के छ भनेदेखि भारतसँग मलाई लाग्दछ विभिन्न फर्मल इन्फर्मल ढङ्गले कुराकानी पनि भएको छ, परराष्ट्रले पनि सँग पनि त्यो विषयहरू छलफलमा छ भन्ने मैले सुनेको छु। लाग्छ निकट भविष्यमा आवश्यकताका आधारमा भारत भ्रमण हुन्छ।
हस्, धन्यवाद कुराकानीका लागि।
हस्, thank you very much, thank you very much.
सचिव साहब, यो तपाईँहरूकै विषयमा भएकोले गर्दा अर्थ सचिव साहबलाई मैले एकछिन ध्यान आकर्षण गरेँ, पूर्व अर्थमन्त्रीज्यूलाई पनि। किन भन्दा अब यो छुट्टा छुट्टै कुराहरू कि एकछिन स्थगित गरेर कुराहरू, तर मैले चाहिँ यो जुन सभापतिज्यूले भनेको दायराभित्र बसेर विज्ञसँगको कुरा राख्दैछु। गरिब मरेको मरे, दुखी मरेको मरे, गभर्मेन्टले त्यसको लिँदैन। अब सहकारी पीडितको पनि म तपाईँहरूलाई निवेदन के गरौँ भन्दाखेरि न्याय पाउने पार्टमा गएको छैन। डेफिनेसन अफ व्यापार, व्यवसाय, उद्यमशीलता त चेन्ज भयो नि त सूचना प्रविधिपछि। त्यसको दायरा बढाउने खालको कुराहरूमा अलिकति तपाईँहरूको साइडबाट अझ कुराहरू नआएको जस्तो लाग्छ मलाई। त्यसमा के छ एउटा हेरिदिनु। यसमा चाहिँ मलाई के लाग्छ भन्दा कम्पेरिटिभ एनालाइसिसहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जस्तो अहिले अघि भन्नुभयो जस्तो अब प्रपर्टीको डेफिनेसनै चेन्ज भयो। जस्तै एउटा कोड गर्न सक्ने मान्छेले एउटा एप्लिकेसन बनायो भने ऊ मार्क जुकरबर्ग पनि बन्न सक्दो रहेछ क्या। सो त्योहरू डिफाइन नै छैन यो। त्यो भनेको हामी अलिकति अग्रगामी भन्दा पनि पश्चगामी हुँदैछौँ कि, र कानुन निर्माण गर्दाखेरि त अगाडिकै हेर्नु पऱ्यो नि। यङ जेनेरेसनहरू आज किन पलायन भइरहेछ भन्दाखेरि हाम्रो कानुनले उनीहरूको कामलाई चिनेको पनि छैन, बुझेको पनि छैन, होइन? सो यो के छ? अब यो क्यापिटलमा अर्ग्यानिक इन्क्रिमेन्ट, हाम्रो पुँजीको जे जुन पहिलाभन्दा अलिकति विकास चाहिँ भएको छ। 20 वर्ष अगाडि एउटा हाइड्रो पावर गर्नु पऱ्यो भने 20वटा ब्याङ्कले पनि पुँजी पुग्दैन थियो, तर अहिले एउटै ब्याङ्कले 4-5वटा हाइड्रो गर्नु पुँजी बढेको छ। तर सामाजिक तहबाट पुँजी विकास गर्नलाई चाहिँ यो कानुनले कहाँनिर मद्दत गर्छ क्या? जस्तै हाम्रो समाज अघि डाक्टर हरि नेपालले भन्नुभयो अनुसार हाम्रो समाज कति कुरा त व्यवहारमा पनि चलेको समाज हो भन्ने कुरा हो, होइन? सो त्यसमा पुँजी विकासमा यसले कहाँ मद्दत गर्छ? माइक्रो फाइनेन्स र सहकारीको पार्टहरूलाई यसले कसरी समेट्न सक्छ? जस्तो अहिले पनि यो सहकारीको कुरा वित्तीय त्यो भित्र नआएकोले गर्दाखेरि धेरै मान्छेहरू अप्ठ्यारोमा परेको छ नि त, होइन? भनेपछि धेरै सहकारीको ऋणीहरूले त अहिले पैसा नपाएकोले गर्दाखेरि ऋणीहरू बेपत्ता भएको छन्, होइन? यसलाई कसरी त्यसले सम्बोधन गर्छ? र आज अर्थ मन्त्रालयको सचिव साहब र कानुन सचिव साहब पनि भएकोले गर्दा मेरो विचारमा यो एउटा अवसर पनि हो जस्तो लाग्छ, यो वित्तीय सुशासनलाई हामीले त्यो गर्नको लागि, सम्बोधन गर्नको लागि। अब डिजिटल फ्रेमवर्कको बारेमा अझ पनि विज्ञ समूहले स्पष्ट कुरा भन्नुभएको छैन कि यसलाई कम्पल्सनै गरेर वान क्लिक वान डोर हुनु पऱ्यो नि त। जस्तै तपाईँलाई वडाको पनि अलिकति कुरा गर्नुभयो, यहाँको पनि कुरा गर्नुभयो, तर मान्छेले त्यो कुरा खोज्न जाँदाखेरि त्यो चक्कर लाउँदा लाउँदा नै त्यसको जिन्दगी बित्या हुन्छ क्या। मैले सेन्ट्रलाइज सिस्टम एउटा यो कानुनले परिकल्पना गर्न सक्छ कि सक्दैन, जहाँ चाहिँ एउटा क्लिक हान्दाखेरि त्यो मान्छेले कहाँ कहाँबाट कस्तो कस्तो ऋण ल्याएको छ, अथवा ऋणै लिने मान्छेलाई पनि यहाँबाट चाहिँ उसले अप्रुभल एउटा लिन पर्ने भयो भनेदेखि त यो त तपाईँको वित्तीय सुशासनभित्र पनि आउने भयो, सुशासनभित्र पनि आउने भयो, गुड गभर्नेन्सको लागि पनि आउने भयो। जस्तै यसमा सिम्पल सिद्धान्त चाहिँ यस्तोमा के हुन्छ भन्दा सेन्ट्रलाइज डेटा डिसेन्ट्रलाइज अथोरिटी भइदियो भने त गभर्मेन्टको एउटा सेन्ट्रलाइज सिस्टम पनि बन्छ, जुनले चाहिँ अरू तपाईँको इन्फर्मेसन यताउता भन्दा पनि त्यसले एउटा सिस्टमेटिक गर्न मद्दत पनि गर्छ। त्यसले सानो गाउँपालिकाको वडादेखि लिएर राजधानीसम्मकै सिस्टमलाई त्यसले सम्बोधन गर्न मद्दत पनि गर्छ। र यसको अर्को ठुलो अचिभमेन्ट भने रेकर्ड किपिङमा पनि हुन्छ। अहिले रेकर्ड किपिङ कस्तो छ भन्दा वडाहरूमा त छोडिदिनु, मन्त्रालयमा पनि कति रेकर्ड किपिङहरू चुस्त छैन, होइन? सो त्यसले यो कुराहरूलाई, ए सचिव साहब, यो तपाईँहरूकै विषयमा भएकोले गर्दा अर्थ सचिव साहबलाई मैले एकछिन ध्यान आकर्षण गरेँ, पूर्व अर्थमन्त्रीज्यूलाई पनि।
किन भन्दा अब यो छुट्टा छुट्टै कुराहरू भयो कि एकछिन स्थगित गरेर कुरा गरौँ, तर मैले चाहिँ यो जुन सभापतिज्यूले भनेको दायराभित्र बसेर विज्ञसँगको कुरा राख्दैछु, होइन। सो यसमा अघि युनिभर्सल कोडको कुराहरू पनि तपाईँहरूले गर्नुभएको थियो विज्ञहरूले। अब यसमा इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ त, होइन, र हाम्रो समाजसँगको सापेक्षता पनि हामी खोज्छौँ। कहिलेकाहीँ हामीले के मिस्टेक गर्छौँ भन्दा अन्तर्राष्ट्रियकरण गर्ने ठाउँमा चाहिँ हाम्रो समाजको प्रकृति हामीले बिर्सिदिन्छौँ क्या, अनि यस्तो कुरा लादिदिन्छौँ कि त्यो अघि भने जस्तो डाक्टर हरि सरले भन्नुभयो जस्तो गाउँमा त्यो भैँसीको तपाईँको त्यो राखेर ऋण लिने चिजहरूलाई हामीले डिस्कार्ड गरिदिन्छौँ, त्यसले गर्दा सानो सानो अर्थतन्त्रमा हामीले असर पारिदिन्छौँ क्या। अघि हरि सरको एउटा कुरा एकदम मनासिब कहाँनिर छ भन्दा अब त्यो मिटर ब्याजीवाला पार्टको नराम्रो पार्ट पनि छ, तर अहिले गाउँमा मान्छेले 5-10 हजार रुपियाँ पनि कसलाई पनि लोन दिन छोड्यो क्या, सहयोग गर्न छोड्यो। अब उसको लागि ब्याङ्क कहाँ जाने, त्यो बिचरा किसानले के गर्ने भन्ने कुरा उसलाई थाहा छैन। बिउ बिजन र मल किन्नलाई उसले 25,000 रुपियाँ लिन सकेका छैन। मान्छे कसैलाई सहयोग गर्न पनि डराउन थालेको छ। तर त्यो भनेर फेरि मैले मिटर ब्याजलाई प्रोत्साहन दिए होइन कि, तर कुनै नियामक निकायले त्यस्तोमा अन्याय पर्यो भने कसरी हेर्ने भन्ने कुरा इन्टरनेसनल कोड जुन तपाईँहरूले अघि व्याख्या गर्नुभएको थियो, इन्टरनेसनल प्र्याक्टिसेसहरू के छ र हाम्रो समाजको सापेक्षताको कुरा चाहिँ विज्ञले दिने हो जस्तो लाग्छ मलाई, होइन। कानुनले त एक तरिकाले हेर्दा, अर्थले एक तरिकाले हेर्ला, कानुनले एक तरिकाले हेर्ला, तर विज्ञले त्यसको तादात्म्यता हाम्रो सापेक्षता अनुसार छ कि छैन भन्ने कुराहरू, होइन। अब इकोनोमिक मोबिलाइजेसनको पनि कुरा गर्नुभएको छ। मलाई के लाग्छ भन्दा हाम्रो अर्थतन्त्रको कहिले पनि वास्तविक चित्र आउँदैन, किन भन्दा अनौपचारिक च्यानल यति धेरै छ कि, होइन। सो हामी चाहिँ के छ भन्दा यो वित्तीय साइडबाट आएकोलाई मात्र लिँदाखेरि हामी स्पष्ट चित्रमा बस्न सक्दैनौँ। अर्को विज्ञहरूले तुलनात्मक यसको अध्ययन के गर्नु पर्यो भन्दा अरू कानुनसँग यो बाजेको छ कि छैन भन्ने कुरा। हामी हतारमा यस्तो संशोधन र कानुन ल्याउँछौँ, कार्यान्वयनमा लग्दाखेरि फेरि त्यो फिर्ता आइरहेको हुन्छ। सो त्यसको पनि तपाईँहरूले अलिकति प्रश्न पारिदिनु भयो भने हामीलाई सजिलो हुन्छ। अघि हरि सर, हाम्रो सुमन सरले भन्नुभयो जस्तो पसलमा पनि कस्तो हुँदो रहेछ, एकदम सामान्य उदाहरण, एउटा पसलमा कपडा पसलमा सेल्सको लागि बसेको मान्छेले तलब पनि पाउँदो रहेछ, तर उसले त्यो कपडा बेचेको बापतमा चाहिँ कमिसन पनि पाउँदो रहेछ क्या। त्यो कमिसन कहिलेकाहीँ सिजन दसैँ तिहारको बेलामा त त्यो कमिसनै तपाईँको एकदम ठुलो रकममा हुँदो रहेछ क्या। त्यसलाई दायरामा कसरी, सो हामीले यो ठाउँमा बसेर सङ्घीय सुरक्षित कारोबारको कुरा गर्दाखेरि त त्यहाँसम्मको पनि त हामीले भ्याउन सक्नु पऱ्यो नि त, सोच्न सक्नु पऱ्यो नि त, होइन। सो अर्को मेरो तपाईँहरूलाई प्रश्न के छ भन्दाखेरि अब जस्तै अघि ब्रान्ड भ्याल्युको कुरा सबै साथीहरूले चिन्ताको हिसाबमा राख्नु भएको छ, तर भ्यालुएसन गर्ने पद्धति प्रणालीहरू चाहिँ के छ त इन्टरनेसनली? जस्तै अघि मान्य सोभिताले पनि भन्नुभयो बाहिर चाहिँ कुनै एउटा ब्रान्डलाई पनि धरौटी राखेर चाहिँ तपाईँको कारोबार गरेको ऋण लिएको, सो त्यो चिजहरू त डिफाइन हुनु पऱ्यो नि त ब्रान्ड भ्याल्यु। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा कुक जसले खाना राम्रो बनाउँछ तर उसँग पुँजी छैन, तर उसलाई रेस्टुरेन्ट खोल्न मन छ अरे, त्यसको भ्यालुएसनको पद्धतिहरू के हो त? जस्तो अहिले तपाईँहरूले यसो याद गर्नु भने सांस्कृतिक अर्थतन्त्र एकदमै बलियो छ। जस्तै यमरी बनाएर पनि तपाईँको अस्ति राम्रो आम्दानी बाह्राहरू बनाएर अथवा आफ्नो परिकार, मैले भने थकाली खानै पनि होला, मिथिलाको माछाहरू होला, यो बेचेर पनि मान्छेले कमाउने बाटोहरू वित्तीय कारोबार हुने ठाउँहरू देखिया छ। सो त्यसमा ब्रान्ड भ्यालुएसनको कुरा चाहिँ हाम्रो विज्ञहरूले हामीलाई कसरी दिने, किन भन्दा अब यो पालि पनि यो कर्मकाण्डको हिसाबले यो सुरक्षित कारोबार बनाउने भए अर्को पालि यो आउँदासम्म अर्को आधा राम्रो जनशक्ति फेरि पलायन भइसकेको हुन्छ। सो यसमा अझ जिम्मेवार भएर चाहिँ तपाईँहरूले कुराहरू राखिदिनु हुन म तपाईँलाई अनुरोध गर्छु। अब गभर्मेन्ट एउटा राम्रो कुरा के आयो भन्दा
यो 3 मिनटलाई ध्यान दिनु पर्ला विराज सर।
हुन्छ, तर किन भन्दा अब यो विषय 3 मिनटभन्दा पनि सभापतिज्यू अब यो नराख्यो भने फेरि 3 वर्ष कुर्नुपर्छ होइन। त्यही भएर मेरो विचारमा यो राम्रै अध्ययनै गरेर मैले फेरि हावादारी विषयबाट बाहिर गएर पनि कुरा राखेको छैन सभापतिज्यू, मैले विषयभित्र जुन तपाईँले भन्नुभएको विज्ञसँगको कुरामै राखेको छु होइन। सो एउटा कुरा ब्रान्ड भ्यालु भ्यालुएसन कसरी गर्ने पद्धति प्रणाली के हो, गभर्मेन्टले तपाईँहरूले फेसिलिटेट मात्र भन्दै क्या, तर यो 30 वर्षको यो कुशासनले के गर्दैन भन्दा गभर्मेन्टले चाहिँ जहिले पनि दायित्व मात्र लिइदिने भएको छ क्या। गरिब मरेको मरे, दुखी मरेको मरे, गभर्मेन्टले त्यसको लिँदैन। अब सहकारी पीडितको पनि म तपाईँहरूलाई निवेदन के गरौँ भन्दाखेरि न्याय पाउने पार्टमा गएको छैन होइन, तर खालि गभर्मेन्ट चाहिँ कसो भन्दा अघि सरहरूको एउटा कुरा राम्रो के भएको छ भन्दा गभर्मेन्टले फेसिलिटेटिङ बडी मात्र हो भन्ने चेत एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो। किन दुई व्यक्ति बिचको कारोबारमा विवाद भएपछि मात्र त्यसलाई चाहिँ गभर्मेन्टले सम्बोधन गर्ने हो। सो यसमा लायबिलिटी अफ the government के हुन्छ पनि तपाईँहरूले स्पष्ट पारिदिनु पऱ्यो क्या। गभर्मेन्टले त्यसको जिम्मेवारी लिने, लायबिलिटी बोक्ने, गरिबले पैसा नपाउने, महाजनहरू चाहिँ सामन्ती भएको भए हुने, नवसामन्तीहरू त हामीले विकास गर्न लागेको छैनौँ यसले भन्ने कुरामा पनि। अब साइबर सेक्युरिटीको कुरा आयो होइन, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि I don't know, अहिलेको अब यो व्यवस्था भन्ने कि परिस्थिति भन्ने होइन, यो साइबर साइडको कुरालाई अहिले यो साइबर सेक्युरिटीमै पनि हामीले एकदम धेरै मान्छेहरूलाई रोजगारी दिन सक्ने ठाउँ छ क्या। यो आफैमा एउटा ठुलो विज्ञान पनि हो र नेपाललाई साइबर सेक्युरिटीको जोखिममा रातो जोनमा राखेको छ अहिले। भनेपछि यो गर्नको लागि चाहिँ हामीले कानुन मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो विज्ञ साथीहरूले चाहिँ यो पार्टहरूलाई चाहिँ अब हामीलाई अलिकति स्पष्ट पारिदिनु भयो भने पछि हामी समितिको दफावार छलफलमा जाँदाखेरि चाहिँ यो कुराहरूलाई पनि मान्य सभापति मार्फत यो ऐनलाई अझ परिष्कृत समय सापेक्ष बनाउनलाई मद्दत गर्छ जस्तो लाग्छ। धन्यवाद सभापतिज्यू।
धन्यवाद, धन्यवाद मान्यज्यू।
पनि सोधेँ, यो राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदन छ। यो हामीले आज छलफल सुरु गर्नुभन्दा अगाडि, दफावारमा जानुभन्दा अगाडि त छलफल यो चाहिँ हामीले प्रस्तुत गर्छौँ होला। आज संशोधनकर्ताले पछि राय राख्ने व्यक्तित्वहरूले पनि यसमा स्वीकार गरिएका, मन्त्रीज्यूहरूसहित छलफल गरेर स्वीकार गरिएका चिजमा पनि छलफल गरेर हामी दोहोरो छलफलमा समय खेर फाल्यौँ भन्ने मेरो अनुभूति छ। यसको चाहिँ छलफलको व्यवस्थापनका सन्दर्भमा समितिमा ध्यान दिइयोस्, विषय रिपिट नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो, हामी अब एउटै समयमा आएका छैनौँ, समय त सबैलाई एउटै निर्धारित थियो। यहाँ मन्त्रालयबाट आउनुभयो, कानुन मन्त्रालयका सहसचिवज्यूले स्पष्टै भन्नुभएको थियो, मूर्त अमूर्त यो पदावलीका सन्दर्भमा छुट्टै कानुनले व्यवस्था गरेका छ भन्ने स्पष्ट पार्नु भएको थियो। हामीले चाहिँ अलि ढिलो आयौँ अनि त्यसपछि त्यसमा फेरि गन्जागोल खालको चाहिँ कुरा भयो। त्यसो भएर म चाहिँ यो छलफललाई व्यवस्थित गर्ने सन्दर्भमा आएका चाहिँ सहमतिका डकुमेन्ट छन् भने त्यसलाई न्यारो डाउन गर्दै अगाडि बढाउँ भन्ने एउटा राख्न चाहन्छु। अब विज्ञज्यूहरूसँग शब्दमा, पदावलीमा, सबैमा यहाँहरूका अब धेरै हेर्नुभएको छ। यो जे विषयमा आज यहाँ हामीले संशोधनकर्ताका पनि कुरा सुन्यौँ र यहाँहरूले पनि स्पष्ट पार्नुभयो, यो सुरक्षित कारोबार भन्ने अलि स्पेसिफिक, यो हामीले स्पेसिफिक कानुन बनाउँदैछौँ, यो जेनरल कानुन, जेनरल ल होइन, स्पेसिफिक लको औचित्य अनुसारको स्पेसिफिक नेम भएन, यसले बोकेन कि भन्ने चाहिँ मलाई पनि अनुभूति भएको। यसको चाहिँ स्पेसिफिक ल रिफ्लेक्ट गर्ने नेम चाहिँ यसको नाम भइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ यो सुझाव हो। बाँकी कुरामा अब अरू धेरै कुरा मैले साथीहरूसँग भन्छु। शासन कुशासनका कुराका बारेमा एउटा सीमाभित्र बसेर बोल्ने हो भने सबैले कुरा गरौँला, नत्र आफ्ना आफ्ना कुरा भन्न सक्ने ठाउँमा म पनि छु है। शासन 30 वर्ष हो कि कुशासन हो, हामीले मन्त्री हुँदा के गर्यौँ, यिनै विषयमा के गर्यौँ, यी सबैका चाहिँ देखिएको छ है। देखेर कुरा गर्ने हैसियतमा म पनि छु। यति कुरा म राख्छु। धन्यवाद।
प्रशिक्षित भयौँ। हामीले खोजेको त्यो होइन। विज्ञ साथीहरूबाट हामीले खोजेको के छ भने यो चाहिँ ऐन प्रस्तावित भएको छ, संशोधन सहितको प्रस्तावित भएको छ। यो संशोधन सहित प्रस्तावित ऐनमा कहाँ कहाँ अझै सुधार गर्ने ठाउँ छ ठ्याक्क त्यो भनिदिनु पऱ्यो कि। दुईटै विज्ञहरूबाट के आयो भने यसको अवधारणाको बारेमा व्याख्या विश्लेषण गर्नुभयो होइन, तर यो धारामा अझ यसलाई चाहिँ सरल गर्ने यो उपाय छ, अझ यो छुट्या छ, यसमा चाहिँ यो चाहिँ इन्क्लुड गर्न जरुरी छ, यो चाहिँ अनावश्यक छ भनेर आए पो अनिखेर चाहिँ यो। अनि हामीले चाहिँ दफावार छलफल गर्दाखेरि, हामी कमिटीको मात्रै बसेर छलफल गर्दाखेरि फलानु विज्ञले यो धारामा यसो भन्नुभएको थियो, त्यो चाहिँ जायजै लाग्यो, यसलाई इन्क्लुड गऱ्यौँ भन्ने भयो नि त्यो। अब जनरल कुरो हामी चाहिँ जनरलिस्ट भयो कि नेपाली, हामी चाहिँ सांसद भए पनि, मन्त्री भए पनि, विज्ञ भए पनि, नभए पनि सबैले सबै कुरा बताइदिने। अब स्पेसिफिक हामी कानुनको प्रावधान राख्दा त, विधेयकमा प्रस्तावित गर्दा त स्पेसिफिक कुरामा ठ्याक्क त्यो कुरामा यो कारणले यो शब्द अथवा चाहिँ यो चाहिँ ठिक छ छैन अथवा यो थप गर्नु पर्यो या पर्दैन भन्ने कुरा आउनु पर्यो। त्यस कारण मेरो सभापतिज्यूलाई सुझाव के छ भने जो भविष्यमा विज्ञहरू चाहिँ सम्बन्धित कानुनको तपाईँले चाहिँ यो दफावार रूपमा कुन ठाउँ चाहिँ यो उपयुक्त छ, यो जस्ता तसै राख्नुहोस्, यो कारण ठिक छ, यी कुराहरू चाहिँ छुट्या छन्, यसमा यो चाहिँ अझ संशोधन पनि संशोधन गर्नुहोस् भनेर त्यसरी विज्ञबाट चाहिँ आउनु पर्यो। र अझै पनि मैले अहिलेको यो सुरक्षित कारोबार ऐनको विज्ञ साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरूले चाहिँ बुँदागत नदिए पनि केही छ भने तपाईँहरूलाई लाग्छ यसमा चाहिँ अझ परिवर्तन गर्नुपर्छ या थपघट गर्नुपर्छ भन्ने लाग्छ भने त्यो चाहिँ लेखेर दिनु पर्यो र हामीले चाहिँ दफावार छलफल गरेर यो टुङ्ग्याउने क्रममा त्यसलाई हामी चाहिँ ध्यानमा राखेर के राख्ने नराख्ने चाहिँ टुङ्गो लगाउँछौँ। त्यति हो।
यहाँ विज्ञहरूले आज हामीलाई जति बताउनु हो त्यसले एउटा कमसेकम अवधारणा, अब त धारणा एउटा कन्सेप्चुअली चाहिँ क्ल्यारिटी आयो जस्तो लाग्छ मलाई कि यो जरुरी थियो। राष्ट्रिय सभामा पनि यस्तै हो चाहिँ, विधायन समितिमा छलफल गर्दा चाहिँ सबै विषयको त ज्ञाता हुँदैनौँ हामी, कहिलेकाहीँ चाहिँ एकतिर अर्कोतिर छलफल पनि हुन सक्ने हुन्छ र यो कन्सेप्टमा आएको हाम्रो यो छ भन्ने कुरा ठिकै हो। साथसाथै अब मान्य महतले भन्नुभएको जस्तै अलिकति ठोस पनि आइसकेको विषयमा यसरी भए यो खालको भन्ने कुरा चाहिँ जरुरी हुन्छ हामीलाई, किन हामी त ठोस दफावार छलफल पनि गर्दैछौँ। यसरी हेर्दा यो खासमा चाहिँ अब हामी दफावार पनि छलफल गर्ला, खासै यो अहिले हामी सैद्धान्तिक छलफल भनौँ न, अहिले विषयको हिसाबले सैद्धान्तिक छलफल गर्दैछौँ। यसको कन्सेप्ट, नामहरूमा संशोधनका कुराहरू पुग्दो अपुग्दो र संशोधन भएका कुराहरूलाई कसरी ल्यान्डिङ गर्ने या कसरी थपघट, राष्ट्रिय सभामा चाहिँ केही परिमार्जन भयो त्यसलाई कसरी लिने भन्ने विषयको सैद्धान्तिक नै हो यो। हामी यो दफावारमा जानु नै पर्नेछ एकातिर। अर्कोतिर कस्तो भने यो हामी खासमा एक बसाइमै सिद्धिने हो, असाध्यै टेक्निकल विषय पनि हो यो। त्यसो त्यो धेरै हामी चाहिँ टेक्निकल्ली यहाँ चाहिँ विषय हेरेरै आएको छ, तर यसलाई अझ सरलीकृत गर्नुपर्नेछ। त्यसलाई नियमावलीहरूमा, निर्देशिकाहरूमा यसलाई सरलीकृत गर्दा चाहिँ दैनिक व्यवहार जे चलेका छन् त्यसैलाई कानुनी रूप दिने एकातिर, अर्कोतिर पछिल्लो डेभलप जे छ टेक्नोलोजीको त्यसलाई पनि यसले चाहिँ आत्मसात गर्ने ढङ्गले लानुपर्छ। यो आफैमा क्लियर छैन, अर्थमन्त्रीले नबुझ्ने, अर्थ सचिवले नबुझ्ने छ कि यो खासमा। यहाँ सचिवजीलाई पनि अप्ठ्यारो भइरहेको छ नि, किन उहाँ पनि त कानुन विद्यार्थी होइन अथवा यही विषयको त होइन। अहिले आएको सूचना प्रविधि 21 शताब्दी दुनियाँ आदि सुरक्षित गर्नलाई जेनरल त हामी सबैले भनेका छौँ, हामीले चाहिँ हाउसमा फेस गर्दा पनि त्यसै भन्यौँ। तर हो के भने यो पछिल्लो हाम्रो चाहिँ जस्तै मूर्त अमूर्त सम्पत्ति, चल अचल सम्पत्ति जो भन्यो त्यसमा अहिले पछिल्लो डेफिनेसनमा जाँदा हाम्रो चल र अचलमा परिभाषित गरिसकेपछि, किन हामी यो जुन विषयमा छलफल गर्दैछौँ यो मात्रै त छैन कानुन। हाम्रो चाहिँ चल अचल सम्पत्ति भनेपछि चल सम्पत्तिको कारोबारलाई सुरक्षित र व्यवस्थित गर्न भनेपछि अझ सरलीकृत हुन्थ्यो। हामी नाममा सायद पछि हेर्नुपर्छ होला, चल सम्पत्ति सम्बन्धी जो कारोबार छ त्यसलाई सुरक्षित र व्यवस्थित गर्नलाई यो नाम हो भने अलिक सरलीकृत हुन्थ्यो, नाममा पछि छलफल गरौँ होला। यहाँसम्म आइसकेको छ। अरू जति पनि अघि संशोधनकर्ता मान्यज्यूले पेस गर्नु त्यसमा धेरै कुराहरू यहाँ हाम्रो जति आयो त्यो राष्ट्रिय सभामा छलफल भएर त्यसलाई परिमार्जनका कुराहरू पनि आएका छन्। त्यसो भएर हाम्रो काम निकै कम छ, या जति उठ्यो लगभग लगभग सम्बोधन भइसकेका छन् र त्यसमा थप केही संशोधन आएका छन्, त्यसलाई अलिकति छलफल गरेर लग्यो भने एक बसाइमै सिद्धिने विषयहरू छन्। यो हो मेरो आफ्नो सैद्धान्तिक धारणा राख्दा। बाँकी चाहिँ यसलाई चाहिँ हामी अहिले गरिराखेका कुराहरू छन्। अघि थुप्रै उदाहरण आयो, मैले पनि बुझ्दै जाँदा के भनेपछि हामी ठुल्ठुला कुरा डिजिटलका कुरा, डिजिटल इकोनोमीका ट्रान्जेक्सनका कुरा गर्दैछौँ, त्यो जरुरी छ अहिले हाम्रो नयाँ पुस्ताको लागि। साथसाथै हामी परम्परा जो इकोनोमी छ इन्फर्मल रूपले चलिरहेछ त्यसलाई फर्मलाइज गर्ने कुरा पनि हो। अब अघि चर्चा भयो जस्तै अब पोखरीमा माछा छ, कहीँ धितो राख्न मिल्दैन भने त्यसलाई चाहिँ कसरी चाहिँ अब वैधानिक रूपले भने तर राखिरहेको छ। किसानहरूको चाहिँ अहिले चाहिँ गाउँमा सुन्तला छ, आलु छ, फापर छ, कोदो छ, तर पाक्नु अगाडि नै लगेर चाहिँ अहिले चाहिँ चामल लगेर खाइसकेको छ। भटमास आउँदैछ तर त्यो बारीमा हुँदा पहिले चामल लिएर साटिसकेको छ, 1 को 2 3 भइसकेको हुन्छ। त्यसो यस खालकोलाई व्यवस्थित गर्ने भनेको यो खासमा एकदम साना इकोनोमी, इन्फर्मल इकोनोमीलाई फर्मलाइज गर्ने, साथै अहिलेको टेक्नोलोजीले ल्याएका नयाँ सम्भावनाहरूलाई जो हाम्रो चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको कुरा धेरै चिज होला नि यसमा, त्यसलाई पनि उसलाई चाहिँ व्यवस्थित गर्नलाई र सुरक्षित गर्नलाई त्यो कारोबारलाई। त्यसो गर्दा यसको अफिस कहीँ न कहीँ चाहिँ हामी गाउँ पालिकाहरूलाई बनाउनु पर्ने हो कि खासमा पालिकाहरूलाई हो नि त, यो त डे टु डे हेर्ने, अलि हाई ठुलो माथिल्लो लेभलको डिजिटल इकोनोमी हेर्नलाई, डिजिटल ट्रान्जेक्सन हेर्नलाई, त्यसलाई सेक्युर गर्नलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्नलाई यसरी गर्ने कि दुई खण्ड गर्ने कि त्यसलाई चाहिँ सेन्ट्रल लेभलका अफिसहरूमा, तर यसलाई दर्ता गर्ने चाहिँ पालिका तहमा र त्यसलाई कहीँ रेकर्ड गर्ने चाहिँ सेन्ट्रल लेभलमा रेकर्ड र यसलाई दर्ता गर्ने कारोबार यसलाई लिगलाइज गर्ने पालिका तहमा गऱ्यो भने एकदम अहिले चाहिँ हामी भन्दैछौँ नि लघु वित्त, अहिले चाहिँ जस्तै हामी यो चाहिँ सहकारीले हाम्रो इकोनोमीहरूलाई मोबिलाइज गरिरहेको छ, त्यो कुरो यसले चाहिँ व्यवस्थित गर्थ्यो, धेरै व्यवस्थित गर्थ्यो। जो चलिरहेका हाम्रो कारोबारहरू छन् त्यो चलिराखेको छ, फेरि अहिले त्यसलाई त्यो खालले चाहिँ एकदम सरल गर्ने खालले।